नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ सांसद पनि। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले गरेको सङ्केत, अब राजनीतिले लिने कोर्स के होला, चुनाव के होला, स्थानीय तहको के होला, संविधानको भविष्य के, प्राप्त उपलब्धि प्राप्त उपलब्धि भनेर हाम्रो जो नेतृत्व पङ्क्तिले बारम्बार गौरव र दावी गरिरहेको छ, यो प्राप्त भनेको उपलब्धिको के, नेपाली जनले के पाए, के होला, अलिकति विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
बडा अन्यल, झन् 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 अन्यल। अब हेरे यसो बुझ्दाखेरि यही वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर भनिएको छ, अनि आगामी जेठ 31 गते फेरि अर्को चरणको भारतको सीमासँग जोडिएका जो प्रदेश भनेर भनिएको छ त्यसको चाहिँ जेठ 31 मा गर्ने, त्यो भारतसँग नजोडिएका क्षेत्रको चाहिँ वैशाख 31 मा गर्ने भनेर भनिएको छ। अब समग्रमा बताउनुहोस् त, 19 गते नामाङ्कन जो जो उम्मेदवार हुनुपर्ने हो ती उम्मेदवारहरूले नामाङ्कन दर्ता गर्नुपर्ने तिथि आइसक्यो। अहिलेसम्म चुनावको त्यो अत्तो पत्तो पनि छैन। संविधान संशोधनमा मतदान आज हुनुपर्ने त्यो पनि हुने नहुने अत्तो पत्तो छैन। सरकारवालाले राति 10:30 बजे फेरि संशोधन प्रस्ताव दर्ता गरे भनेर आम सञ्चार माध्यममा आएको छ। यो के भइरह बताउनुहोस् त। तपाईँ एउटा जिम्मेवार पनि, बडा परिपक्व नेता पनि हुनुहुन्छ। लेफ्ट मुभमेन्ट खास गरी राष्ट्रिय आन्दोलनमा, राष्ट्रवादी आन्दोलनमा तपाईँ लेफ्ट मुभमेन्टमा लागेर यसलाई निरन्तरता दिइरहनु भएको छ। तपाईँ अहिलेको संविधान संशोधन जुन ढङ्गले ल्याउन खोजिएको छ यस सवालमा तपाईँ आलोचक पनि हुनुहुन्छ। यो मैले केही विषय उठान गर्ने, यसलाई कसरी हेरिनुपर्छ र यो के भइरह बताउनुहोस् त। जनतामा अन्यल बढ्यो के?
अब सबभन्दा पहिले यो राष्ट्रवादी भन्ने कुरा, म आफूलाई राष्ट्रवादी भन्नुभन्दा पनि देशभक्त हुँ भन्छु है। दोस्रो, अहिले यो संविधानको बारेमा नेपाली जनतालाई र सरकारलाई भन्दा हिन्दुस्तानलाई सरोकारको विषय भएको छ। यही हाम्रो दुर्भाग्य भनौँ, अब सरकारमा बस्ने दलहरूको अदूरदर्शिता भनौँ, जे भनौँ। र अहिले यो संविधान संशोधन नेपाली जनताको निम्ति भइरहेको छैन, यो भारतको निम्ति भइरहेको छ, जसलाई हामीले स्वीकार गर्नुहुने थिएन। र यसरी हिजो हामीले संविधान संशोधनको पनि हामीले खण्डन गर्ने गरी हामी त्यसमाथि संशोधन र हाम्रो राय हामीले दर्ता गरिसकेका छौँ भने फेरि आज राति 10 बजे अर्कै संशोधन आयो भन्नुको मतलब यो नियमबाट केही पनि चलेको छैन। अहिले कति दिन अगाडि राख्नुपर्ने, के गर्ने, निर्वाचनको घोषणा गरिसकेको छ, अहिले संविधान संशोधन गर्ने।
यो संविधान संशोधन हाम्रो भन्दा पनि छिमेकी देशको बढ्ता सरोकार उसको चासोमा आएको छ र जसरी भन्नुभयो त्यसको अलिकति व्याख्या गरिदिनुहोस् न, के आशय, कसरी त्यो?
अब यसको कारण के हो भने पहिले भारतीयहरूको सरकारी पक्षको बिचमा छलफल हुँदाखेरि पनि संविधान बनाउनु दिनै हुने थिएन। संविधान बनिसकेपछि घोषणा गर्नुभन्दा पहिले त्यो उनीहरूको सचिवलाई पठाउनु हुने थिएन भन्ने सिधै उनीहरूले भन्छन्। हाम्रो देशको संविधान निर्माणको बारेमा संविधान निर्माण गर्ने नगर्ने, हामीले के गर्ने के राख्ने भन्ने कुरा त्यो भारतको सरोकारको विषय होइन, त्यो हामी नेपाली जनताको सरोकारको विषय हो। त भारतका सरकारका कति मन्त्रीहरूले पनि भन्ने बेलामा नेपाल स्वतन्त्र छ, सार्वभौम छ, हस्तक्षेप हामीले गर्नु हुँदैन भनेर भनिरहेका पनि छन्।
त्यसकारण संविधानै बनाउन दिनुहुने थिएन भनेपछि हामीले दिएको संविधानलाई उनीहरूले स्वीकार गर्नु पर्थ्यो भन्ने अर्थ लाग्छ त्यसको।
नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम र परिवर्तनको विषय अलिकति मैले जोड्न चाहेँ। 7 सालको नेपालको परिवर्तन, त्यसमा पनि छिमेकी देशको भूमिका अहम देखिएको घटनाले जो दिल्ली सम्झौताको हामी बारम्बार कुरा गर्छौँ, 7 साल 46 सालको परिवर्तनमा भारतीय नेताहरूको नेपालमा उपस्थिति, चाहे चन्द्रशेखर भन्नुहोस् चाहे हरकिशन सिंह सुरजितदेखि लिएर तमाम नेताहरूको उपस्थिति र उनीहरूले गरेको दिएको चुनौती, च्यालेन्ज जसरी गरे, त्यसपछिको नेपालमा आएको राजनीतिक परिवर्तन अनि यो 62-63 को परिवर्तन जहाँ 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँसम्म आइसकेको छ। तत्कालीन भारतीय परराष्ट्र मन्त्री प्रणब मुखर्जीले कतिपय सञ्चार माध्यममा हाम्रो व्यवस्थापनमा यो सबै चिज भइरहेको छ, हामीले माओवादीहरूलाई म्यानेज गरेका छौँ र त्यहाँका जिम्मेवार राजनीतिक दलहरूलाई पनि व्यवस्थापन गरेका छौँ। यो परिवर्तनमा हाम्रो स्टेक होल्डरको रोल हाम्रो रह्यो, अर्थात् स्टेक होल्डरको रोल उनीहरूले निर्वाह गर्न खोजेको कुरा त्यो खुल्याम व्यक्त पनि गरेका छन्। अनि पछिल्लो समयमा नेपालमा मधेसी मुभमेन्ट जसरी भयो नि, त्यो मुभमेन्टमा उनीहरूले काहीँ न काहीँ मध्यस्थताको भूमिका निर्वाह गरेर यहाँका पक्ष प्रतिपक्ष रुलरहरू सबैलाई मिलान गरेर एउटा सहमति भएको कुरा बारम्बार व्यक्त नेता नेतृत्व पङ्क्ति नै गरिरहेका छन्। मैसँगको अन्तर्वार्तामा पनि राजेन्द्र महतो, उपेन्द्र यादव जस्ता नेताहरूले भारतीय कूटनीतिज्ञको उपस्थितिमा मधेससँग सरोकार राख्ने विषय सहमति भएको, सम्झौता भएको कुरा व्यक्त गरिरहनु भएको छ। त एउटा सेयर खोज्छ नि त, जो परिवर्तनका खातिर अहम भूमिका जसले निर्वाह गर्यो त्यसले त सेयर खोज्छ नि त। कि त्यो परिवर्तन नै गलत ढङ्गले आयो भन्न सक्नु पर्थ्यो? परिवर्तनका खातिर उसले निर्वाह गरेको भूमिका चाहिँ बडा असल ठिक, अनि पछिल्लो समयमा उसले त्यस्तो परिस्थिति सिर्जना गरेपछि उसले खोज्नुलाई स्वाभाविक हो, उसको पनि सरोकारको विषय हो भन्ने दृष्टिकोण एक थरी राख्छन् कि। अब बताइदिनुहोस् त, यसलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस् त। जुन खालको परिस्थिति हामी देखिरहेका छौँ, जुन ढङ्गले नेपालको राजनीति विकास भइरहेछ, के गर्ने ल बताउनुहोस् त।
अब त्यसमा त कुनै एउटा देशको राजनीतिक परिस्थिति उसका छिमेकीहरूबाट पनि धेरै निर्धारण हुन्छ। र 2007 सालको कुरा गर्ने हो भने चीनमा उत्तरतिर क्रान्ति भइरहेको, त्यस क्रान्तिको हावा हिमालय पारी भएर नआओस् भन्ने साम्राज्यवादीहरू र हिन्दुस्तानी नेताहरूको त्यो सोच हुनु उनीहरूको आफ्नो विषय हो। नेपालमा त्यसबेला राजनीतिक सङ्घर्षहरू, राजनीतिक चेतना जति विकास हुनुपर्ने त्यो भइसकेको थिएन। फेरि नेपाल अङ्ग्रेजसँगको लडाइँमा हारिसकेपछि सुगौली सन्धि जे भयो त्यस बेलादेखि नेपाल खुला सिमानाको रूपमा भएको हुनाले त्यसको प्रभाव त भन्नै परेन, एकदम गहिरो प्रभाव त्यसको हुन्छ। र नेपाललाई कम्युनिस्ट देशको रूपमा या चीनको प्रभाव यसमा नपरोस् भन्ने एउटा पक्ष छ, त्यो त अन्तर्राष्ट्रिय रूपले नै हेर्ने हो तिनीहरूले। दोस्रो महत्त्वपूर्ण कुरा, बेलायती उपनिवेशवादीहरूले नेपाललाई आफ्नो अर्ध उपनिवेशको रूपमा जो राखेको हो, अब त्यसको जिम्मा अब भारतले लिने हो भन्ने मानसिकताले तिनीहरूले काम गरेको हो। नेपालमा हाम्रा पुराना नेताले जतिसुकै हाम्रा ठुला विद्वान महामानव भन्यो भने उनीहरूको एउटा सीमा छ। त्यो सीमा भनेको मिडल क्लासका हाम्रा नेताहरूको सीमा कति हुन्छ भारत जस्तो ठुलो देशमा, र उनीहरूको गुप्तचर विभागले कसरी सहयोग गरिरहेको हुन्छ उनीहरूलाई पनि थाहा हुँदैन त्यो। र 2007 सालमा नेपालमा प्रजातन्त्र ल्याउनुमा भारतको आफ्नो स्वार्थ हुन्छ। त्यहाँ एउटा पुँजीवादी व्यवस्था स्थापना गर्ने त्यस्तो किसिमको राजनीतिक शक्तिहरूको लाई प्लान्टेसन गर्ने त्यो उनीहरूको स्वार्थ हुन्छ, ताकि हिमालय पारीबाट त्यो कम्युनिस्ट हावा नआओस् भन्ने नै उनीहरूको दृष्टिकोण हुन्छ। हुँदा हुँदा अब नेपाल भनेको हाम्रै एउटा बजार होस्, अरूको कसैको प्रभाव नपरोस्, हाम्रै होस् भन्ने उसले चाहेको त्यही अनुसारको राजनीतिक खेलहरू भइरहेछन्। नेपाली कङ्ग्रेसको जन्म त्यहीबाट हो।
साथसाथै हाम्रो अहिलेको प्रधानमन्त्री प्रचण्डहरूले नुन खाएको चाहिँ भारतकै हो, यसमा कुनै शङ्का छैन। र अस्तिको कुरा गर्ने हो भने चीनको र नेपालको सेनाको संयुक्त अभ्यासको कुरालाई हिन्दुस्तानले टाउको दुखाइदियो।
संयुक्त सैन्य अभ्यास
अभ्यासमा अमेरिकासँग संयुक्त अभ्यास हुने, भारतसँग हाम्रो हुने, चीनसित किन नहुने? उसले किन टाउको दुख्छ? साथसाथै उसले भारतमा पनि भारतीय सेना र अमेरिकी सेनाको संयुक्त अभ्यास हुने, नेपालसँग पनि हुन दिने, अनि चीनसित किन नहुन दिने? यसले के थाहा हुन्छ भने नेपाल हाम्रो हो, नेपाली नेताहरू हाम्रै विद्यार्थी हुन् भन्ने भावनाले यो काम गरिरहेको छ, जसको विरोध हामीले गर्नैपर्छ नेपाली जनताले।
अब बताउनुहोस् त, यो संविधान संशोधनको विषय के हुने? किनभने बडा थोरै मतले संविधान संशोधन हुन सक्ने नहुने यसको छिनोफानो आज या भोलिमा हुने कुरा छ। संविधान संशोधन भयो भने मधेसी मोर्चा भन्थ्यो नि हिजोका दिनमा, अहिले राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम नेपाल भएको छ, त्यो चुनावमा भाग लिने नभए नलिने भनेर भन्छ। अनि तपाई लगायत नेकपा एमाले अर्थात् खड्गप्रसाद ओली अनि सीपी मैनाली, राष्ट्रिय जनमोर्चा लगायतका एउटा पक्ष यथास्थितिमा हुने संविधान संशोधनले मुलुकलाई रसातलमा पुर्याउँछ, यो हाम्रो समाप्तै हुन्छ है, हाम्रो आफ्नोपन अपनत्व भन्ने दृष्टिकोण अर्थात् राष्ट्रहित प्रतिकूल हुन्छ भन्ने दृष्टिकोण राख्नुहुन्छ। यो के गर्ने ल बताउनुहोस् त, अन्यल बढ्यो।
अब सारमा भारतले नेपालमा अमेरिकाले जसरी इराकमाथि, लिबियामाथि र अहिले सिरियामाथि जो हमला गरेर आफ्नै पकडमा ल्याउन खोजेको छ, अहिलेलाई ध्वस्त पारेर आफ्नो बनाउन खोजेको छ, नेपालमा त्यसरी सशस्त्र ढङ्गले नगइकन प्रजातान्त्रिक ढङ्गले अथवा चुनावकै तरिकाबाट नेपाललाई आफ्नो तखतमा राख्न खोज्छ। यो अहिलेको खेल त्यही हो। र यसमा नेपाली कङ्ग्रेसले आफू सरकारमा नगइकन आफू सबभन्दा ठुलो पार्टी भएर पनि तेस्रो पार्टीलाई जो अहिले नेतृत्व दिने गर्यो सरकारमा, त्यो गलत हो, त्यो प्रजातान्त्रिक होइन। आफू साखुलले बस्ने अनि माओवादीबाट जे जे हिन्दुस्तानले भन्छ त्यही त्यही कुरा गर्न दिने जुन प्रवृत्ति छ त्यो गलत हो। त्यसले हाम्रो देशको स्वतन्त्रता र सार्वभौमिकतामाथि आँच आउँछ।
ए प्रचण्डको काँधमा बन्दुक राखेर त्यो पड्काउने त्यो प्रयत्न, ऊ आफू देखिँदा नेपाली जनताका बीचमा साखुल्ले जस्तो पनि काङ्ग्रेस देखिने भयो, तर त्यो उसको इन्ट्रेस्टमा काम गरिरहेछ भन्न खोज्नु भयो यहाँले।
बन्दुक हाले। तर त्यसो गरेर नेपाली कङ्ग्रेस चोखो बस्न सक्दैन। यसमा दोष जति पनि गलत सन्धि सम्झौताहरू हुनेछन्, देशको जो परिणाम आउनेछ त्यसमा नेपाली काङ्ग्रेसै जिम्मेवार रहनेछ। यो शेरबहादुर देउवा व्यक्तिगत रूपले ऊ जिम्मेवार हुनेछ, किनभने उसको पार्टी पहिलो पार्टी हो कि उसले गर अथवा तिमीले नगर, तिमीलाई अप्ठ्यारो छ भने प्रचण्डलाई देऊ भनेर गर्न दिएको हो यो। त्यसकारण यो हाम्रो राजनीति इन्डियाले चलाएको गोटी हो अहिलेको सरकार
अब तपाईँहरू जस्तो एउटा जिम्मेवार परिपक्व नेताहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू किन खुलेर भन्न सक्नुहुन्न? यदि यो कुरालाई यहाँले भनेको कुरालाई मान्ने हो भने यो चुनाव रोक, किनभने 3वटा भोटको मात्रै अभाव छ, 3वटा म म्यानेज गर्छु भनेर प्रधानमन्त्रीजीले मधेसी मोर्चा भनिने पक्षहरूलाई वचन दिनुभएको छ अरे। तपाईँहरू किन खुलेर भन्न सक्नु? यसो गर्दाखेरि चुनाव यसरी गर्यौ भने यो हाम्रो मुलुक समाप्त हुन्छ, त्यस कारण हामी चुनाव हुन दिँदैनौँ भनेर तपाईँहरू किन भन्न सक्नु भएको छैन?
होइन। संविधान संशोधनै नगरे त भइहाल्यो नि।
संविधान संशोधनको अन्तिम कसरतमा शासक पक्ष लागिसक्यो।
तिनीहरूले फेरि पनि मधेसी दलहरूले एक एक पाइला 10वटा कुरा उसले लिनु छ भने मधेसी देशहरूलाई अगाडि राखेर, पार्टीहरूलाई अगाडि राखेर आज एउटा भोलि एउटा, अहिले उनीहरूले भने जस्तै गरे तापनि फेरि अर्को आइहाल्छ। जहिलेसम्म सबै कुरा उनीहरूको हातमा जाँदैन तहिलेसम्म एक एक गरेर लिन्छ। अहिले जति उनीहरूले भनेको छ त्यसै पोइन्टमा त्यसैमा हामी अड्यौँ भने त्योभन्दा बढ्ता हामीले गुमाउनु पर्ने छैन, अन्यथा देशले गुम्ने निश्चित छ। अब आजको प्रचण्ड भोलि जसरी हिन्दुस्तान गएका थिए भोलि पनि जान सक्छ त्यो नेपाललाई छोडेर। जनताको विरोध भयो भने ऊ भागिने ठाउँ त त्यही हो। तर त्यस बेला इन्डियाले उसलाई हिजो जसरी 5 तारे होटलमा राख्यो त्यस बेला होटलमा राख्ने छैन, उसलाई धेरै सम्भव जेलमा हाल्नेछ। उसले भने जस्तो गरेन भने उसको लास आउन सक्ने सम्भावना धेरै छ। जसरी कि पहिले दक्षिण भियतनाम र दक्षिण कोरियामा ठ्युकीहरूको जसरी लास आयो राष्ट्रपतिहरूको, त्यस्तै आउँछ उसको पनि। त्यसकारण अब उसले दुईटामा एउटा रोज्नु छ, नेपाल र नेपाली जनतालाई रोज्ने हो कि हिन्दुस्तानको चरणमा जाने हो, दुईटामा एउटा छ उसले। त्यो सिधा सादा।
बडा बडा यहाँले गम्भीर विषय उठान गर्नुभयो। त हाम्रो नेतृत्व यसरी चङ्गुलमा फसेको छ कि, अनि यत्रो गौरव, फेरि गौरवपूर्ण एउटा परिवर्तनको चाहिँ बडा ठुल्ठुलो कुरा गर्नुहुन्छ हाम्रो नेतृत्वपन्थी।
किनभने उनीहरूलाई सिकाएको त्यही हो। प्रजातन्त्र भनेको पुँजीवादी प्रजातन्त्र हो। प्रजातन्त्रमा एउटा ठुलो स्वार्थ हुन्छ, ठुलो देशको एकाधिकार पुँजीको भन्ने नबुझ्नेहरूले त्यो प्रजातन्त्र त केटाकेटीको खेलाउना जस्तो भयो नि त। अहिले आफ्नो कुनै पनि अधिकारै नहुने, दिल्लीले भने जस्तो सबै गर्नुपर्ने त्यो कुन प्रजातन्त्र हो? त्यो त उपनिवेश हो नि। त्यति पनि नबुझ्ने मान्छेहरू राजनीतिमा आउने नहुने हो। अब कति ठुल्ठुला नेताहरू भनेर हामीले भनिरहेको, बखान गरिरहेको, अब जीवनी प्रकाशित भएका नेताहरू अहिले नर्कमा छन् कि स्वर्गमा त्यो थाहा छैन। देशको परिस्थिति यो आउनमा त उनीहरू जिम्मेवार छन् नि त।
निरन्तर मुलुक उपरको गद्दारी, त्यो निरन्तरता।
एक एक पाइला गरेर हामी तल झर्दैछौँ। यसमा के तिनीहरू दोषी छैनन्? प्रधानमन्त्री हुँदैमा सबै पाप पखालिने हो र पाप बोकाउनलाई प्रधानमन्त्री बनाउँछ यहाँ।
तर यहाँ त महामानव, शिखर पुरुष, नायक, परिवर्तनको सम्माग भनेर आरती उतार्ने काम भइरहेछ त।
देखिहाल्यो त्यसको परिणाम के भइरहेछ? एकै पाइला गरेर देश खतम छ। साधारण कर्मचारी पनि उनीहरूले नै नियुक्ति गर्ने भनेपछि हाम्रो देश रह्यो रह्यो। कोही प्रधानमन्त्री भयो भने अब यसले के गर्छ भन्ने पिर त जनतालाई छ नि। यतिसम्म छ कि हिन्दुस्तानले कुनै पनि जलविद्युत उत्पादन त्यस्तो बारेमा त्यस बेलासम्म तिनीहरूले नेपालमा गर्न दिँदैन जहिलेसम्म त्यसको सन्धि सम्झौता पहिले उनीहरूको हितमा गरेको हुँदैन। कर्मचारीहरू त्यस्तै छन् र नेताहरू त्यस्तै छन्। हाम्रो हितमा हुने कुरा प्रधानमन्त्रीहरूको चिन भिजिट हुन्छ, तर हाम्रो हितमा कुरा गर्नेहरूको एउटा प्रस्ताव राख्न सक्दैन भने यी नेताहरूलाई लाज पनि लाग्दैन। बरु यिनीहरूले अब हामीले सकेनौँ, हामीले बुझेनौँ राजनीति, अब हामीले नेपालबाटै बिदा भएर काशीवास जाउँ भनेर गएको भए यिनीहरूलाई मान्छेले यो मान्छे रहेछ भन्छ, नत्र अहिले मान्छेको रूपमा यिनीहरूलाई गण्य गर्दैन।
अब बताउनुहोस् त, अब के हुने त? किनभने राजनीति गर्ने जो राजपाटमा अहम भूमिका निर्वाह गरिरहेका छन् उनीहरू यस्ता छन्, संशयपूर्ण गतिविधि गरिरहेका छन्, मुलुकका बारेमा यस्तो अवस्था सिर्जना गर्दैछन्। प्रशासनिक संयन्त्रका मानिसहरूको बारेमा यस्तो कुरा छ, जुन कुरा अहिले यहाँले पनि व्यक्त गर्नुभयो। न्यायिक पक्षका बारेमा, न्यायालयका बारेमा, न्यायिक संयन्त्रका र ती जिम्मेवार भनिएका मानिसहरूका बारेमा बडा शङ्कास्पद गतिविधि अनेक ढङ्गले मानिसहरू त्यसरी बुझ्न थाले, देखिन त्यस्तो थाल्यो। अनि अब यो देशको भविष्य अनि हाम्रो एज अ होल नेपाली जनको भविष्य के रहने, कि अर्को ढङ्गले राजनीतिले कोर्स लिन्छ त बताउनुहोस् त।
अब यसले अप्ठ्यारो हुँदा हुँदा जनताले त्यसलाई सहने कुरा होइन। आज नभए पनि भोलि त विस्फोट त हुन्छ नै, त्यसमा कुनै शङ्कै छैन। सबै मान्छे त बलिको बाख्रो त बन्न सक्दैन। मन्त्री दियो बलिको बाख्रो, भए नभएकोमा सही गराउँछ, सबै त्यस्ता त हुँदैनन्। अन्तमा ती देशहरूका जनताले भनौँ कि हिन्दुस्तानी जनताले पनि हाम्रो सरकार त साम्राज्यवादी नै हो, विस्तारवादी नै हो भन्ने टुङ्गोमा पुग्छ।
र साम्राज्यवाद भएसम्म लडाइँ पनि भइरहन्छ, देश खाने, देशमा हस्तक्षेप गर्ने त्यो पनि भइरहन्छ। त्यो हामीले नचाहेर पनि त्यसको सामना हामीले गर्नै पर्ने हुन्छ।
अर्थात् यथास्थितिमा ठेगिँदैन, परिवर्तन अवश्यम्भावी छ, चल्दैन। यो स्थितिबाट चाहिँ राजपाट पनि चल्दैन, राजनीति पनि चल्दैन। यहाँको निष्कर्ष यो।
त्यस बेलासम्म यसलाई यसरी राख्न सक्छ जहिलेसम्म उनीहरूको स्वार्थ पुरा एक एक गरेर गर्नेछन्। त्यो पुरा भएन भने यिनीहरू सबै त्यो धुलो फाल्ने त्यो खाल्डोमा यिनीहरूले पुर्याइदिन्छ, यिनीहरूको मालिकले। त्यसकारण तिनीहरूले यो जिउनु भनेको त 10 चोटि मृत्यु बोक्दै हिँड्या हो यिनीहरूले। मान्छे सङ्लो मान्छे जिएको जस्तो यिनीहरूको जीवन होइन यो।
नारकीय जीवन भन्छ नि हैन, काहीँ न
मृत्यु दिनको 10 चोटि मर्नुपर्ने जीवन हो यिनीहरूको। अहिले एउटा फोन आउँछ, एउटा कुरा गर्छ, अर्को फोन आउँछ, अर्को कुरा गर्छ। निर्वाचन घोषणा गरिसकेपछि फेरि त्यसको सङ्ख्या बढाउने कुरा गर्छ निर्वाचन क्षेत्र। त्यसो गर्न हुन्छ, मिल्छ?
त्यही कारण यो अन्यल बढेको होइन, यिनीहरू आफू निर्णायक होइनन्, त्यो कारण यस्तो भएको भन्न खोज्नु भयो।
त्यसका मान्छे नै होइन नि। राजनीति शास्त्रको बारेमा पटक्कै ज्ञान नभएको मान्छेहरू राजनीतिमा आउने अनि घरिघरि निर्वाचन आयोग एकातिर सरकारले निर्णय गर्ने जाने, त्यो निर्वाचन आयोग के काम? सबै अधिकारहरूलाई दिनुपर्छ। यदि प्रचण्ड साँच्चै मान्छे भएको भए देशलाई मैले गरेर देश त समाप्त हुने भयो। त्यसकारण अहिले बरु निष्पक्ष निर्वाचनको सरकार बन्नुपर्ने भयो, म राजीनामा दिन्छु भन्नुपर्ने मान्छे हो त्यो। निर्वाचन आयोगको अर्थ के भयो? त्यो निर्वाचन आयोग हुन्छ त्यो। आज एउटा कुरा गर्दैछ, भोलि एउटा कुरा गर्दैछ, फेरि अब केही प्रदेशको त अर्कै दिन अर्को महिनामा चुनाव भन्छ। त्यो त खालि काम गर्न नदिने, भाँड्ने, हेर तिमीहरू मूर्ख हौ, तिमीहरू नालायक हौ, तिमीहरू नोकर हौ भनेर देखाउनलाई गरेको हो। कुन दिन अब तिमी प्रधानमन्त्री भएन, प्रधानमन्त्री त मैले दिएको यो मान्छे प्रधानमन्त्री भन्न मात्रै बाँकी छ, अरू सबै भइसकेको छ। नोकरले राजीनामा दिएर जान सक्छ, तर दासले राजीनामा दिँदैन, दिन सक्दैन।
नोकर र दासमा त्यो फरक छ।
फरक छ। म अब यो पदमा बस्दिनँ, मैले राजीनामा दिएँ भने राजीनामा छोडेर जान्छ नोकरले। दासलाई त्यो अधिकार पनि हुन्छ, त्यो किनभने त्यो मालिकको सम्पत्ति हो।
अब बताउनुहोस् त, एकदम हामी चुनावको सन्निकट छौँ भनेर भनिन्छ होइन, आइसक्यो वैशाख 31 भनेको 2 हप्ता, बडा अन्यल छ। फेरि जेठ 31 पनि त्यसको लगत्तै छ। अनि जेठ 31 को चुनाव चाहिँ छिमेकी देशको सिमानातिर मात्रै हुन्छ, वैशाख 31 चाहिँ उत्तर उत्तरतिर मात्रै हुन्छ। ल हेर्नुहोस् त, यो के गरे यो?
एकदम गलत, यो गर्नै नहुने काम हो यो। यो के पनि हुनसक्छ। भोलि हाम्रो चुनाव हामीले मात्रै गर्ने, काठमाडौँले नगर्ने भन्यो भने के गर्ने? उनीहरूले अर्कै घोषणा गरिदिन्छ, त्यसको नाम एउटा विद्रोह गरिदिन्छ, विद्रोहको नाम दिन्छ तिनीहरूले, अनि देश कहाँ जान्छ? र अर्को महत्त्वपूर्ण कुरा, सरकारमा बस्ने पार्टीको घोषणापत्र समेत आएको छैन, चुनाव भोलि पर्सि भइसकेको छ भन्ने चुनावको बारेमा भारतले गर्न दिँदैन भन्ने कुरो मनमा त होला नि त। चाहेर नचाहेर पनि नेपाली कङ्ग्रेसको एउटा घोषणापत्र आयो। त्यो घोषणापत्र पनि बारम्बार सरकारमा बस्ने सबभन्दा ठुलो पार्टी, सबभन्दा लामो अवधिसम्म सरकारमा बस्ने पार्टीको घोषणापत्रलाई घोषणापत्र नभनिकन हामीले गर्न नसकेका काम कारबाहीहरू यिनीहरू हुन् भन्ने एउटा उनीहरूले गल्ती स्वीकार गरेको एउटा पत्र मात्रै हो त्यो।
अब के त के विश्वास गरौँ त? अब यो चुनाव हुँदैन जस्तो देखियो है, किनभने नामाङ्कन त्यो जो उम्मेदवारले त त्यो आफू म उम्मेदवार छु है भनेर दर्ता गर्ने दिन पर्सि 19 गते छ।
त्यही त, पार्टीहरूले आफ्ना आफ्नालाई ठाउँ ठाउँमा त्यसको प्रचारहरू गतिविधि भइरहेको छ।
तर मुख्य मुख्य पार्टीहरूको अहिलेसम्म सरकारमा बसेको दलहरूको त घोषणापत्र पनि आएन, दुईटा आयो उनीहरूको, अरू आएकै छैन भने प्रधानमन्त्रीको पार्टीकै आएको छैन। के हो जात्रा? यो जात्रा होइन। निर्वाचन आयोगमाथि यस्तो, अब निर्वाचन आयोग एकातिर छ, उसले निर्वाचनको आयोग सरकारले धनाधन निर्णय गर्दै जाने, त्यो गलत हो। या त मालिकहरूले मालिकको दबाबलाई सहन सकेका छैन, गर्दै गएका छन्। होइन भने उसलाई न राजनीति थाहा छ, न चुनाव थाहा छ, न देशको माया छ। मैले बुझेको यही हो।
अब यो संविधान संशोधनको सवालमा त्यो सङ्ख्याको कुरा गरिरहेछन् कि 391 मत चाहिँ सरकारसँग प्रष्ट छ अरे, 391 चाहिने, कोही 394 भन्छन्, कोही 397 चाहिन्छ, 96 चाहिन्छ भनेर भन्छन्। जे होस् 3-4 मत यो अहिलेको संविधान संशोधनका पक्षधरहरूलाई खुलेर अभाव छ, तर त्यसमा कतिपय मानिसहरू खरिद बिक्री आउने जाने हुन सक्ने हुनाले म्यानेज हुने त्यो परिस्थिति सिर्जना हुँदैछ। अर्थात् संविधान संशोधन हुन्छ भनेर आश्वासन प्राप्त छ भनेर भनिन्छ। यो चाहिँ तपाईँको भ्रमले भन्छ नि, तपाईँको दृष्टिकोणमा के बुझिन्छ? यो संविधान संशोधन हुन्छ कि हुँदैन कि कुन अवस्थामा छ?
यो त जुन देशले हाम्रो देशलाई सताइरहेछ त्यो देशले हाम्रो दासहरू कति छन् र हाम्रा विरोधी कति छन् भन्ने त्यो ब्यारोमिटर मात्रै राख्न खोजेको हो।
ए, जाँच्न लाग्यो,
जाँच्न लाग्यो। नेपाली जनतालाई पनि थाहा हुन्छ विदेशी दलालहरू कुन कुन पार्टी हुन्, कुन कुन नेता हुन्, जसलाई इतिहासको कटघरामा पहिले पछि उठ्नुपर्ने नै छ। इराक अहिले छेदविच्छेद भइसकेर पनि फेरि इराक जाग्छ, त्यो चिहानबाट मान्छे फेरि जाग्छ, फेरि आफ्नो देश फिर्ता हुन्छ। त्यसरी नै अहिले हाम्रो देशलाई यिनीहरूले बेचे पनि, मालिकलाई दिए पनि त यो देश त फेरि पनि उठिन्छ। त्यस बेला यिनीहरू कहाँ पुग्छ त्यस बेला हेर्नु छ। ती परिवारहरू 3 पुस्ता नर्क जान्छ भने जस्तै यिनीहरू 7 पुस्ता नर्क जान्छ। यिनीहरूको छोरा नातिहरूलाई पनि जनताले यिनीहरूले देशलाई बेचेको हो, देशलाई समाप्त पारेको हो यिनीहरू भनेर भोलि इतिहासले यिनीहरूलाई माफी दिने छैन।
दुनियाँ जनता जनार्दन भन्छ नि, त्यसलाई परिचित गराउन, त्यसलाई चिनाउनका लागि पनि मतदान त गर्नु जरुरी रहेछ यहाँको भनाइअनुसार।
अहिले पनि नेपाली जनताले राणाहरू भन्यो भने मन पराउँदैन नि। पशुपति शमशेरले उसको दोषभन्दा पनि उसको परिवारको दोषले गर्दा ऊ प्रधानमन्त्री हुने कल्पना पनि गर्दैन।
अरू हुन सकिन्छ, प्रधानमन्त्री चाहिँ मलाई गाह्रो छ किनभने मेरो पिता पुर्खाले बेइमानी गरे हुनाले भन्ने दृष्टिकोण राख्छन्।
त्यही कुरो अहिलेको यो परिवारको पनि त्यस्तै हुन्छ। जो जो अहिले प्रधानमन्त्री भएका छन् यिनीहरू प्रधानमन्त्री होइनन्, यिनीहरू एजेन्ट हुन् हाम्रो देशलाई समाप्त पार्नेहरूको। त्यसो भएको हुनाले आज हाम्रो देशलाई धुजा धुजा गरे पनि एक दिन त यो माटो भएसम्म त त्यसमा त घाँस त उम्रिरहन्छ नि त। जनता त अगाडि बढ्दै जानेछन्, समयलाई पर्खने हो। अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यही गर्छ, हिसाब किताब त चुकाउनै पर्छ।
गजब परिवर्तन आयो है, हाम्रो परिवर्तन हामी भन्छौँ, तर हामी निर्णायक अवस्थामा छैनौँ। हामीले भनेका नेताहरू जसलाई हामी नेता भनिरहेका छौँ उनीहरू निर्णय गर्न सक्दैनन्।
निर्णय मात्रै होइन, आफूले गर्न नसकेको कुरा, आफू दास हुने कुरा त स्वीकार गर्नुहुने थिएन। मन्त्री बन्नु भनेको अहिले दास बन्नु जस्तै हो। उनीहरूले भनेको मान्छे प्रधानमन्त्री हुने, उनीहरूको भनेको मान्छे फलाना मन्त्री हुने। कृषि मन्त्री भयो भने कृषि मन्त्रीलाई कृषिको विकास गर्न होइन, बरु त्यो मल कुन कारखाना, हिन्दुस्तानको कुन कारखाना र कम्पनीसँग मल किन्न लगाउने हो, त्यसरी मन्त्री बनाउँछ यिनीहरूलाई। हरेक 1 अर्बको मल किन्यो भने 15 करोड रुपियाँ त्यसको एजेन्सी भाग आउँछ। त्यो पनि इन्डियाको दिल्लीका कति त्यहाँका माथिल्ला कर्मचारीहरूलाई जान्छ त्यो पैसा। नेपालकै मन्त्रीहरूले मात्रै त्यो भ्रष्टाचारको रकम खाएको भए हजारवटा भन्दा बढ्ता सिंहदरबारहरू उनीहरूको त्यत्रो ठुल्ठुला घरहरू बनिसकेका होलान्। त्यो नेपालमा रहने होइन, त्यो दिल्लीमा पुग्ने पैसा हो, त्यो भ्रष्टाचारका ठुल्ठुलो अंशहरू। त्यसकारण हाम्रा मन्त्रीहरू जो ठुल्ठुलो रकम कुम्लाउने तिनीहरू एजेन्ट मात्रै हुन्, मालिक त दिल्ली नै हो। कृषि मन्त्री बन्नु भनेको त्यो हो। यसरी भयो हरेक कुरामा। त्यसकारण दुर्भाग्य मैले भने थाहा नपाएर पनि दुर्भाग्य त हामीले सहनै पर्छ। हिन्दुस्तानको स्वतन्त्रताको निम्ति हिन्दुस्तानी जनताले त 200 वर्ष त सङ्घर्ष गर्नै पर्यो नि। हामीले त अहिले भन्दाखेरि 7 सालदेखि हामी सङ्घर्ष गर्दैछौँ, त्यो त्यति 200 वर्ष लाग्दै होइन होला, अझ एक दशक लाग्छ होला, त्यस बेला छिनोफानो हुने होला। त्यसको निम्ति हाम्रो कोर्सबुकदेखि नै सबै परिवर्तन गर्नुपर्ने। हाम्रो देश स्वतन्त्र देश हो भनेर हामीले जो पढ्छौँ त्यही गलत भएको रहेछ। हाम्रो देश हिन्दुस्तानको थिचोमिचोमा परेको देश हो, हामीले लड्नुपर्ने छ, स्वतन्त्रता प्राप्त गर्नु, सार्वभौमिकताको निम्ति लड्नुपर्ने देश हो भनेर बच्चैदेखि हामीले पढेको भए चाहिँ हाम्रो दुश्मन कहाँ छ भनेर थाहा हुन्थ्यो हामीलाई। त्यस्तो छैन,
इतिहासमै पुनर्लेखन गर्नुपर्ने।
एकदम सच्चाइ हामी पढिराखेका छैनौँ। हाम्रो देश स्वतन्त्र भनिरहेछौँ, सार्वभौम देश भनिरहेछौँ। उसले ल चुनाव यति बेला गर, ल चुनाव स्थगित गर भनेपछि स्थगित गर्नुपर्ने कसरी आउँछ यो?
नेपाल एउटा बजार रहेछ र यहाँका जो भनिएका नेताहरू यिनीहरू मार्केटिङ गर्ने एउटा म्यानेजर अथवा एजेन्ट भन्न पनि सकिन्छ, त्यो भूमिका निर्वाह गरिरहेका छन् होइन?
बाटोमा जानलाई ठाउँ छैन, मोटरै मोटर छ, त्यो मोटर इन्डियाबाट आउँछ। उनीहरूको एउटा कम्पनीको मार्केट हो। नेपालमा बाटो छ छैन, जाम छ, सब हेरेको होइन, भित्रिरहेछ भित्रिरहेछ मोटर। यसलाई के भन्ने, दुर्भाग्य होइन यो।
यो कस्तो गजबको जुन ढङ्गले अहिले नेपालको राजनीतिमा ध्रुवीकरण भएको छ नि, हेर्नुहोस् त, प्रचण्डजीको नेतृत्व भनौँ न होइन, प्रचण्डजीको नेतृत्वमा काङ्ग्रेस छ अनि त्यो राप्रपा भन्ने पार्टी पनि छ जसले हिन्दू राष्ट्रको कुरा गर्छ, कुनै न कुनै रूपको राजाको पनि कुरा गर्छ, सङ्घीयताको विपक्षको पनि कुरा गर्छ, अनि घोर सङ्घीयताको कुरा गर्नेहरूसँग फेरि त्यसको पनि सहकार्य छ। अनि मधेसी मोर्चा, यसरी काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा र मधेसी मोर्चा एक ढङ्गमा पोलराइज भएर गएको छ। तपाईँहरू एमाले, राष्ट्रिय जनमोर्चा अर्थात् मोहन विक्रमजीले नेतृत्व गरेको पक्ष, सीपी मैनालीहरू अर्को ढङ्गको, यो कस्तो खालको यो ध्रुवीकरण हो यो?
अब यसलाई यसो भनौँ, अब कसैले जनताकै र देशकै सेवा गर्नुको निम्ति पार्टी स्थापना गरेको हुन्छ। त्यसरी जीवनमा म देश र जनताको सेवा गर्छु कुनै न कुनै ठाउँमा बसेर भनेर पार्टीमा लागेको हुन्छ। कोही कोहीले म मन्त्री बन्ने, पैसा खाने, जनतालाई दुःख दिने यो उद्देश्यले नै आएको हुन्छ सुरुदेखि नै, त्यसरी ट्रेन गरेको हुन्छ। विद्यार्थी कालमै मैले देखेको छु जेलमा र बाहिर विद्यार्थीहरूको बिचमा कुरा हुँदाखेरि म प्रधानमन्त्री हुने, म शिक्षा मन्त्री हुने, के के हुने भनेर गफ गर्छन् तिनीहरू। कसले बनाउँछ त्यो पनि थाहा छैन तिनीहरूलाई, कसरी बन्छ त्यो पनि थाहा छैन। बन्ने बन्ने मात्रै छ, बनाइदिन्छ, सही उनीहरूको हुन्छ, काम अर्कैको हुन्छ। त्यसकारण सानैदेखि जो दिमागमा राखेको हुन्छ त्यहीँनिर गल्ती हुन्छ। हाम्रो देशको विषयमा हामीले जानकारी छैन। हाम्रो देश हाम्रो हो कि अरूले चलाइरहेको छ। अब उदाहरणको निम्ति अहिले भन्छ काठमाडौँ ढोलमान्डु के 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 भन्छ नि त, कसले गर्यो? बाबुराम भट्टराई यसको निम्ति जिम्मेवार छ।
काठमाडौँ ढलमान्डु, डस्टमान्डु, फोरमान्डु,
अब उहाँलाई त कहिले एक्लै बस्दाखेरि म त फसेँ, म त उम्किनै नसक्ने स्थितिमा पुगेँ भने उहाँको मनमा होला। कम्युनिस्ट भएको मान्छे, कम्युनिस्ट त होइन तर नाम त छ भएको मान्छे अहिले फेरि अर्कै पार्टी खुल्या छ, के फेरि अरूसँग मिल्छ, कसरी हुन्छ यो त? आफ्नै बुद्धिले त्यो काम गर्नै सक्दैन। र मान्छेले त मलाई त भन्ने छ, तर के गर्ने, नुन खाएपछि त्यस्तै गर्नुपर्छ, अरूले जे जे भन्छ त्यही गर्नुपर्छ।
राजनीति जनताका लागि, राष्ट्रका लागि जो परिवर्तनको तपाईँहरू बारम्बार कुरा गर्नुभयो, बडा मेहनत पनि गर्नुभयो, त्यागको कुरा गरिन्थ्यो होइन? तर पछिल्लो समयमा राजनीति एउटा वैकल्पिक रोजगारी, गुजाराको आधार त्यस्तो देखिएछ कि विकल्पको वैकल्पिक रोजगारी जस्तो देखियो।
त्यो पनि होइन, यो रोजगारीमा त्यति पैसा कमाउन सकिने होइन। रोजगारी त अर्कै छ। राज्यमा बस्नेहरूले 60 लाख हाम्रो युवाहरूले विदेश पठाएर त अरबौँ रुपियाँ खरबौँ रुपियाँ त कमाइरहेकै छन् नि। त्यो हो रोजगारी, साँच्चै रोजगारी। र संसद सदस्यहरूमा त्यही रोजगारका मानिसहरू कति संसद सदस्यहरू छन्? त्यो मैले पहिले पनि भने, परराष्ट्र तथा पहिले मानव अधिकार भन्थ्यो, अहिले श्रम समिति भन्ने छ। त्यसमा खालि कुरा गर्छ, मेरो मान्छे पठाएन, पासपोर्ट दिएन, यस्तो भयो। युवाहरूसँग पैसा मैले खाने, अनि उनीहरूलाई नेपालमा फिर्ता लिनु पर्यो भने सरकारले तिर्नुपर्ने पैसा किन मानिन्छ? किनभने त्यो सरकारमा बस्ने पार्टीहरू त्यसको हिस्सेदार हुन् नि त। जसले देशको पासपोर्टै नलिएर विदेश भएका छन्, त्यो त कानुन विरोधी काम हो। त्यस्ता अपराधीहरूलाई फेरि सरकारको पैसा दिएरै उनीहरूलाई यहाँ ल्याउनु पर्ने किन गर्छ यो काम? किनभने यो सरकारमा बस्ने मानिसहरू त्यसका हिस्सेदार छन्। उनीहरूका मालिक विदेशी मल्टिनेसनल कम्पनी हुन् नि त। हाम्रो एकजना अर्थमन्त्रीजीलाई विदेशीले खुबसित सम्मान गरे। किन सम्मान गरे होला? नेपालको एउटा अर्थमन्त्री जसको अर्थतन्त्र धुजा धुजा छ त्यो देशको, किनभने उनीहरूको सेवा गरेको हुनाले आफ्नो मान्छेलाई त ल बाबु एउटा चक्लेट खाइहाल भनेर दिने त स्वाभाविकै हो नि। हामी यस्ता नालायक मान्छेहरू पर्यौँ कि हामीले त्यसैलाई तकमा भनेर भिडेर हिँड्छौँ, सम्मान सम्झाउँछौँ त्यसलाई।
कमिसन एजेन्टहरूले देश खत्तम पारे, बर्बाद पारे सारमा।
अब यो कुरो थाहा नपाएर पनि, थाहा पाएर पनि नबोल्ने हाम्रा बुद्धिजीवीहरू छन्, जसले डाक्टरका डाक्टर विभिन्न विश्वविद्यालयबाट पाएका छन्, बोल्नु पर्दैन। केहीले बोलेका छन्, तर हजारजनाले बोल्नुपर्ने ठाउँमा दुई चारजनाले बोलेर हाम्रो देश त झन्झन तल झर्दैछ नि त।
अब के हुने त बताउनुहोस् त। यो त बिना मियोको दाइँ जस्तो सारमा जसरी यहाँले भन्नुभयो बडा बडा अर्थपूर्ण। यो बिना मियोको दाइँ जस्तो भयो, फेरि यो खालको उदार खालको त्यस्तो सिस्टमको कुरा अहिले संसारमा यस्तै चलेको छ पनि भनिन्छ। अनि के हुने त अब?
संसारमा जसले उदारताको कुरा गर्छ उसको देशमा उदारता भन्ने छैन। जस्तो कि अहिले अमेरिकामा अब सारा संसारै अब एउटा गाउँ जस्तो भयो, अब सबैले यो सिमानालाई बिर्सिदिनुपर्छ भन्ने खालको कुरा गर्ने अमेरिकाले अहिले गर्छ, बार लाउने कुरा गर्छ उसले। उनीहरूले जुन कुरो गरिदिएको छ साना देशहरूलाई, अल्पविकसित देशहरूलाई या विकसित देश, विकासशील देशहरूलाई हेर तिमीले सिमाना राख्नु पर्दैन भने उनीहरू साँडे पस्ने कुरा हो नि त्यो। सदनमा हामीले भन्यौँ डब्लुटिओमा सदस्य हुनुहुन्न, त्यो साँडे पस्छ यसले भन्यौँ। अहिले काठमाडौँ हाम्रो त्रिभुवन विश्वविद्यालय समाप्त हुँदैछ, विभिन्न देशका विश्वविद्यालयका कलेजहरू यहाँ खुल्दैछ, नक्कली सर्टिफिकेट जस्तै सर्टिफिकेट बाँडिरहेको छ त्यो डब्लुटिओको सदस्य गरेर। यसरी हामीले पास गरेका छौँ संसदबाट, जुन कुरा पास गर्नै नहुने। कसरी पास गर्यो भने हाम्रा सचिवहरू विदेशमा जाने, इम्पोर्टेड न्युक्लियर जस्तो यो हुँदैन, हामी सही गरौँ भनौँ भने उसलाई उसको जागिर जान्छ, यो मूर्ख रहेछ भन्ने भन्ला भनेर सही गरेर आउने।
अनि यहाँ सरकारमा आएर हामीले सही गरिसकेको यसलाई सदनमा ल्याउनुपर्छ मन्त्रीज्यू भन्यो, मन्त्रीलाई थाहै छैन त्यो। अब त्यसलाई पास गराउनुको निम्ति नै सरकारमा ल्याउने, उनीहरूले यो पार्टीले अहिले सरकारमा ल्याउने भने हुन्छ भनेर पास गराइदिएछ। पछि बुझेपछि त गर्नै नहुने काम भएछ भने मन्त्रीले भन्छ, सचिवले के हुनुहुन्न मन्त्रीज्यू, तपाईँहरूले सही गर्नुभएको छ, संसदले पास गर्नुभएको छ भनेपछि चुप लाग्छन्। केटाकेटीको खेलभन्दा नराम्रो छ, नियमै छैन,
लत्था लिङ्ग भत्ता भुङ्ग।
निर्लज्जता, नङ्गा नाचे हजार दाउ भन्छ नि, यिनीहरू यस्तै हुन्। जति ठुलो मान्छे भइहाल्छ त्यति ठुलो निर्लज्जता हो।
अब आज त्यो व्यवस्थापिका संसद भन्छ नि, त्यहाँ चाहिँ के हुन्छ त बताइदिनुहोस् त। तपाईँ पनि सांसद हुनुहुन्छ, नेपाल मजदुर किसान पार्टीको अध्यक्ष, एउटा परिपक्व व्यक्ति पनि हुनुहुन्छ। अब भोटिङ हुने कि नहुने, फेरि अर्को संशोधन प्रस्ताव प्रस्तुत भयो रे राति हिजो।
हामीले बार बार मैले भनेको छु, संसदमा छलफल हुनुपर्ने कुरा सिंहदरबारमा तिन चारवटा पार्टीहरू मिलेर निर्णय गर्ने कुरा गलत हो, यो गर्नै हुन्न। संसदले मात्रै पास गर्न सक्ने त्यस्तै कुराहरू चारवटा पार्टीहरूले गर्छन् भन्ने होला। चार पार्टीको त संसदमा बहुमत छ, त्यसैले बहुमत छ भने बहुमत भएको ठाउँबाट गर्नुपर्छ, त्यहाँ सिंहदरबारबाट गर्ने होइन, बालुवाटारबाट गर्ने होइन। हामीले यो कुरालाई बार बार भनिरहँदा हाम्रा प्रचार माध्यमहरूले एकदम छाँच्ने काम गर्दैन, बुद्धिजीवीहरूले गर्दैन, कुनै आयोग सायोगमा सदस्य भइदियो भने गइहाल्ने। साधारण जनतालाई हामीले दोष दिने छैन, उनीहरूलाई त बिचरालाई थाहै छैन कति कुराहरू, राम्रै गरेका होलान् भन्छन् पढे लेखेको मान्छेहरूले, तर गरेका छन्, बिगारेका छन् भन्ने बुद्धिजीवीहरूले आफ्नो इमान बेचेका छन्, त्यसकारण देश खाल्डोमा गइरहेको छ। त्यस्ता पार्टीहरूबाट ती बुद्धिजीवीहरू किन बाहिर आउँदैनन्? साँच्चै यिनीहरू पनि इमान्दार हुन्, देशभक्त हुन् भने। होइन भने पार्टीका नेताहरू जसले देशलाई बेच्न गइरहेका छन्, देशलाई बर्बाद पारिरहेका छन्, तिनीहरूको विरोधमा किन विद्रोह गर्दैनन्? के प्रजातन्त्र हो? दासता होइन यो। दासहरूले विद्रोह गर्ला, भाग्लान् भनेर तिनीहरूलाई त बाँधेर लैजान्छन् नि। अफ्रिकाबाट दासहरू लैजाँदाखेरि त बाँधेर लगेका थिए। पैसाले बाँधेका कार्यकर्ताहरू छन्, विद्रोह गर्नु पर्दैन। के गर्ने? केही राजदूतावासहरूले महिनाको लाखौँ रुपियाँ दिएर सङ्गठन चलाइन दिएका छन्, त्यसैले हाम्रो देशको दुर्गति यही भएको हो।
अब म कार्यक्रमको अन्तिममा आएँ। मानिलिनुहोस् भएन, विद्रोह भएन, यही ढङ्गले अघि बढ्यो भने गर्ने के त बताउनुहोस् त, के बाटो छ? अब जुन ढङ्गको यहाँले व्याख्या गर्नुभयो यो सफाया हुँदैछ मुलुक, हाम्रो आफ्नोपन पनि हामी गुमाउँदैछौँ, बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरिसक्यौँ। अब गर्ने के बताउनुहोस् त, उपाय के छ?
अब जतिले सक्छ जनतालाई त्यो कुरो बताउँदै जानुपर्छ। हामी अँध्यारो कोठामा छौँ, यदि पूर्वको झ्याल ढोका पनि हामीले बन्द गरेका छौँ भने पश्चिमको झ्यालको काप काप कापबाट पनि प्रकाश छिर्छ।
आश गरौँ।
आशै गर्नुपर्छ। त्यो दिन रात बितेपछि त फेरि दिन त भइहाल्छ, तर समयलाई पर्खनु छ।
यथास्थितिमा सारमा निष्कर्षमा भन्नुपर्दा यथास्थितिमा अब चल्दैन, अर्को परिस्थिति सिर्जना हुन्छ, प्रयास सबैले आफ्नो क्षेत्रबाट गरौँ।
जनतालाई बुझ्दैछन्, त्यसकारण अहिले हाम्रा प्रचार माध्यमहरू कति छन्, डेली पेपरहरू कति छन्, तिनीहरू कहाँबाट सञ्चालन हुन्छ? विज्ञापनबाट थाहा हुन्छ हाम्रो देश कसरी चलिरहेको छ। त्यो कसले चलाउँछ? बुद्धिजीवीहरूले चलाउँछ। त्यसकारण विद्रोहका भाषाहरू किन आउँदैन? हामीले खोजेको त्यही हो। जसरी पानी माथिबाट तल झर्छ त्यसरी नै यो बुद्धि पनि माथिबाट तल झर्नुपर्ने हो नि त। विदेशमा र ठाउँ ठाउँमा पनि म तपाईँको सम्पादक बन्न चाहन्न, मेरो राजीनामा, म यो स्ट्यान्डबाट तल झर्दैन भनेर कतिले राजीनामा दिन्छन्। यहाँ त्यस्ता मानिसहरूको खोजी छ अहिले
सम्पादकीय स्वतन्त्रता यहाँले एउटा मिडिया सबै हिसाबले।
हरेक कुरामा। बुद्धिजीवीलाई दोष दिन्छु म।
हामीले पढेको के काम लाग्यो?
नागरिक समाज र बुद्धिजीवीको त्यो दबावको पनि अभाव छ, जसका कारण
हाम्रा नागरिक समाजहरूलाई भन्ने भने विदेशको पैसाले चल्ने नागरिक समाज हुँदैन। अर्कोतिर उनीहरूको सेवा गरिरहेका हुन्छौँ हामीले। त्यो उनीहरूले जुन रिपोर्ट तयार गर्ने हो त्यो गुप्तचर विभागको कुनै देशको गुप्तचरलाई चाहिने त्यो खाका बन्न सक्छ। त्यो हामी त चेत खोल्नुपर्ने त त्यो हो। हामी नेपालीहरूले आफैले बनाउनु पर्ने समाजहरू हो नि त्यो, विदेशको पैसाले होइन। विदेशको पैसाले त उसले त खोज्छ नि को मान्छे के कस्तो छ भनेर, कहाँ कहाँ पुग्छ यसको विचार आखिरमा भनेर त्यो टेस्ट ट्युब जस्तै हो त्यो, कहाँ पुग्छ यो। त्यसकारण अहिले हाम्रो देशमा एक प्रकारको रिनासा जस्तै एउटा विचारको ठुलो परिवर्तनको आवश्यकता छ। हिजो जसरी प्रजातन्त्रलाई व्याख्या गरिएको हुन्छ त्यो अहिले त्यो प्रजातन्त्रको व्याख्या मिल्दैन। देखिहाल्यौँ नि हामीले संसदमा कस्तो छ, बोल्ने हुने 2 मिनट 3 मिनट राख्दै राख्दैन, किनभने यो त स्ट्याम्प लगाउनु पर्यो नि प्रजातन्त्रको, त्यसको निम्ति राखेको हो यो संसद। होइन भने इन्डियाले भोलि नै त्यसलाई पनि भङ्ग गरिदिन्छ। यो संसदले काम गरेन भने इन्डियाले फेरि प्रजातन्त्र छैन भनेर अर्कै ढङ्गले कुनै काम गराइदिन्छ। यहाँ
हाम्रो परिवर्तन यस्तो परिवर्तन भएछ अघि।
यस्तो परिवर्तन उसले दिने परिवर्तन।
हस्, कार्यक्रममा आउनुभयो, केही विषयहरू पनि कुरा हुन सक्थ्यो, हामी लामै कुरा गऱ्यौँ, फेरि अर्को पटकको भेटमा फेरि कुरा गर्नेछौँ। कार्यक्रममा आइदिनु धन्यवाद यहाँलाई।
धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।